नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनपछि अबको मुलुक कुन रूपमा अगाडि बढ्दैछ भन्ने विषयमा चर्चा गर्नेछौँ। वास्तवमा भदौ 23 र 24 गते जेनजी युवा पुस्ताको आन्दोलन के कति कारणले भयो, यो आन्दोलनपछि अब मुलुक कुन बाटोमा अगाडि बढ्दैछ भन्ने विषय पनि आज हामी उठान गर्नेछौँ। जेनजी आन्दोलन के कति कारणले भयो र यसका उपलब्धिहरूको बारेमा अब अन्तरिम सरकारले कसरी आफ्नो कार्यक्रम अगाडि बढाउनेछ भन्ने कुरा रहेको छ। र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा अहिले अन्तरिम सरकार गठन भइसकेको छ। अन्तरिम सरकारले आफ्नो काम पनि अगाडि बढाइसकेको अवस्था छ। आज युवा माझ किन निराशाहरू बढे, किन हाम्रा युवाहरू विदेशमा रोजगारीको लागि जान बाध्य छन्, किन आज युवामा आक्रोश एउटा निराशा पैदा भएको छ, राज्यले अथवा युवाहरूको भावनालाई किन सम्बोधन गर्न सकेन, युवा मैत्री नीति योजना कार्यक्रम किन आउन सकेनन् र युवाको मनोभावनालाई बुझ्न नसक्दा आज यति ठुलो आन्दोलन, यति ठुलो विध्वंस मुलुकले बेहोर्नु परेको छ। युवा आन्दोलनमा भएका घुसपैठका कुराले पनि आज निकै आशंका बढाएको छ। मुलुकको सार्वजनिक सम्पदाहरू, संरचनाहरू, सरकारी भवनहरू र महत्त्वपूर्ण सम्पत्तिहरू जलेर आज खरानी भएका छन्। निजी क्षेत्रका सङ्घ संस्थाहरू, उद्योग प्रतिष्ठानहरू, व्यापारिक क्षेत्रहरू पनि आगोमा चाहिँ जलेको अवस्था छ। यिनै सन्दर्भमा अब जेनजी आन्दोलन पछिको अबको बाटो के रहन्छ, यो विपदबाट हामी कसरी उठ्ने भन्ने विषयमा आज हामीसँग विपदविद डाक्टर दिपकविक्रम थापा क्षेत्री हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको छ भने सुरक्षा निकायको क्षेत्रलाई पनि उहाँले नजिकबाट बुझ्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा तपाईँ यो विपद क्षेत्रमा काम गरिराख्नु भएको छ र विपदका एकजना चाहिँ एउटा विज्ञ ले भन्नुपर्दा जेनजी आन्दोलनपछि हामीले विभिन्न खालको विध्वंसहरूको सामना गऱ्यौँ होइन, अब मुलुकले कुन बाटो अगाडि बढ्छ, कसरी अगाडि बढ्नु पर्ला भन्ने लाग्छ?
पक्कै पनि जुन घटना त्यस दिन भयो, पहिलो दिनको घटनालाई आकलन गरेर हेर्दाखेरि सम्भवतः अकल्पनीय नै हो जुन दुर्दशाबाट गयो। अब कुनै हिसाबमा यो कार्यक्रम हुँदै थियो भन्ने त पूर्व आकलन गरिएकै कुरा हो, तर यो मोडालिटीमा जान्छ भन्ने आकलन नगरिएको अवस्थामा चाहिँ पक्कै पनि विभत्स नै घटना घटेको हो। तर त्यो अवस्थाले जुन भोलिपल्टको जुन आगजनी यी लगायतका कुराहरू जुन हुन नपर्ने थियो त्यो भयो। अब सम्भवतः त्यसमा भएका आगजनीका कुराहरू, घुसपैठका कुराहरू पनि बाहिर आइराखेका छन्। ती के कस्ता हुन् भनेर भनिराख्दा त्यसमा धेरै खालका भाष्यहरू पनि आइराखेका छ, जुन मैले एउटा नयाँ भाष्य तयार पारिराख्दा जनमानसमा एउटा कन्फ्युजन क्रिएट हुनसक्छ। जुन घटना भएको थियो त्यसमा एउटै मात्रै घटनाले सृजित छ भने अहिले सामाजिक सञ्जालमा लौ त भन्यो भने हजारौँ थरीका समाचारहरू सम्प्रेषण छ। यसले गर्दा भ्रम पनि छरिएको छ जुन हिसाबमा चलिराखेको अवस्थामा, किनभने घटना त एउटै भएको, चाहे त्यो घुसपैठले भएको अथवा नभएको पनि एउटै मात्र घटनाक्रमले यसलाई दर्शाउन खोजिराखिएको अवस्थामा चाहिँ मल्टिपल सोर्सेसबाट विभिन्न खालका स्पेकुलेसन्सहरू आइराख्नु पनि त्यो त्यति राम्रो चाहिँ जनमानसले जब समाचारहरू खपत गर्दै गर्दाखेरि चाहिँ यी र यस्ता घटनाहरू त्यति राम्रो चाहिँ होइन। तर जुन आन्दोलनले एउटा सन्देश लिएर आउन खोजेको छ त्यो सन्देशको हकमा चाहिँ हामीले पक्कै पनि हिजो पनि व्यतिथि थियो, त्यो हामीले मात्र भनिरहेको थिएनौँ कि शीर्ष नेताहरूले एक अर्कालाई त भनिराखेकै कुरा हो नि त। मेरो कार्यकालमा चाहिँ कुनै पनि किसिमको त्यस्तो घटना थिएन, उसको कार्यकालमा थियो, उसले पनि भन्ने उसलाई त्यही नै हो। यो एउटा राउन्ड राउन्ड रोटेसनमा चलिरहेको हिसाबमा र म एउटा युवा पुस्ता भइराख्दा आफ्नो शिक्षा सकाएर नेपाल फर्केर काम गरिराख्दाको अवस्थालाई हेर्ने हो भने पनि यसमा चाहिँ केही परिवर्तन हुनुपर्ने देख्छु होइन। यो परिवर्तन कस्तो भन्दाखेरि व्यक्ति विशेष स्वयंले पनि, मैले पनि हिजोको दिनमा कुन तरिकाले काम गरिरहेको थिएँ त्यो एउटा पाटो होला, तर आजको दिनमा म पनि सच्चिएर सुध्रेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मनस्पटलमा चाहिँ लिएर हिँड्नुपर्ने एउटा मेसेज चाहिँ दिएको छ। चाहे त्यो राजनीतिक वृत्तमा होस्, चाहे त्यो इन्डिभिजुअलमा होस्, तर भएका गरेका जति पनि काम कर्तव्य अधिकार हिजोको अवस्थामा त्यति ठिक थिएन भने आजको अवस्थामा सुध्रिनको लागि एउटा ठुलो मेसेजै हो। सो सम्भवतः अब बनेको नयाँ सरकारले सम्भवतः आजको दिनमा नयाँ मन्त्रीमण्डल पनि अझै थपिने क्रम पनि जारी होला। ती र त्यस्ता मन्त्रीमण्डलमा चाहिँ विषय विज्ञको हिसाबले उहाँहरूले जे कुरा जान्नुभएको छ ती र त्यस्ता कुराहरूलाई चाहिँ किनभने उहाँ विषय विज्ञ भइसकेपछि त्यसमा भएको सानो सानो घटनाक्रमहरूलाई नि उहाँहरूले जोडेर चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हुन सक्छन् भनेर परिकल्पना गरिकन चाहिँ अबको दिन र अबको समयहरू चाहिँ परिकल्पना गर्दै अगाडि लिएर जानुपर्छ र समाधान पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भर्खर पनि भन्नुभयो भने विषय विज्ञ अहिले नागरिक तहको सरकार गठन भएको छ होइन, अझ हुँदैछ, मन्त्रीमण्डल विस्तार भइरहेको छ।
हजुर हजुर हजुर।
विषय विज्ञ मन्त्रीमण्डलबाट के अपेक्षा राख्ने त? जस्तो अहिले युवा पुस्ताले भ्रष्टाचार बढ्यो, सुशासन मुलुकमा भएन होइन, ज्यादती बढ्यो भन्ने कुरा आइरहँदाखेरि यो विषय विज्ञ मन्त्रीमण्डलले गर्ने काम के हो त?
अब मन्त्रीमण्डल आफैमा मन्त्री स्वयं चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि म यदि इन्जिनियरिङ, म आफू इन्जिनियरिङ ब्याकग्राउन्डको हो, म सिभिल इन्जिनियर हो भनिसकेपछि मैले भौतिक पूर्वाधारको बारेमा मैले धेरै कुरा जानेको हुन्छु। अनि म एकैचोटि गएर सूचना तथा सञ्चारको म मन्त्री भइदिएँ भने के प्रब्लम भइदिन्छ भने मैले सूचना तथा सञ्चार बुझ्नलाई अर्को 6 महिना लाग्छ, जसले गर्दा जे कुरा चाहिँ ठ्याक्क के के प्रब्लम छ भनेर पहिल्यै आइडेन्टिफाई भएर आउनु र त्यसमा रियाक्टिभ नेचरमा चाहिँ अगाडि बढ्नु एउटा पाटो होला। तर रिसर्च गर्दा गर्दै 6 महिना व्यतीत गर्दै जाँदाखेरि सम्भवतः यो अहिले बनेको सरकार पनि जम्मा 6 महिनाको लागि हो भने यसमा त कुनै पनि हिसाबमा चाहिँ यो समय आलटाल गर्ने र आजको दिन रात एक नभनिकन हामीले काम गर्नुपर्ने अवस्था हो नि त। सो त्यही भएर यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा मात्रै होइन, अब बन्ने मन्त्रीमण्डलहरू चाहिँ जहिले पनि विषय विज्ञ नै हुनुपर्छ, जसले गर्दा के हो भने त्यहाँ आएर स्टडी अथवा रिसर्च गर्ने भन्दा पनि पहिल्यै रिसर्च गरेर त्यसमा चाहिँ के के कुराहरू चाहिँ सल्युसन ओरिएन्टेड हुनु पर्यो के। अनि त्यसपछि अब बिस्तारै पहिलो हिसाबमा चाहिँ सल्युसन ओरिएन्टेड हुने होला, तर त्यसपछि चाहिँ एउटा फ्रेमवर्क तय गरेर हामी यो यो कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ सहज ढङ्गबाट अगाडि जान सक्छ। यदि विषयविज्ञ नहुने हो भने उसलाई त वरिपरि रहेका व्यक्ति विशेषले त म्यानिपुलेसन गर्न सक्छन्।
नागरिक सरकार पनि हिजोकै शैली जस्तो भयो भने, हिजोकै काम गर्ने शैली, हिजोकै दलीय पद्धतिमै जाने हो कि?
त्यो भयो भने त दुर्भाग्य नै हुन्छ। ती र त्यस्ता कुराहरूलाई हामीले हतोत्साहित र निरुत्साहित पनि गर्नुपर्छ। जस्तै म आफू व्यक्तिले म आफ्नो तौरबाट त्यस्ता कुरालाई चाहिँ नो भन्न सक्ने ल्याकत पनि राख्नुपर्छ।
जस्तो अहिले सुशीला कार्की नेतृत्वको मन्त्रीमण्डलमा विभिन्न खालका क्षेत्रका विज्ञहरू, नयाँ अनुहारहरू, नागरिक अनुहारहरू उहाँहरू आउनु त भएको छ।
हजुर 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 हजुर।
त्यो नागरिक अनुहारको काम गर्ने शैली चाहिँ हामीले के अपेक्षा राख्ने त?
अब रोबस्ट हुनु पर्यो। रियाक्टिभ भन्दा पनि आफूले पहिल्यै जानेको कुरालाई चाहिँ अवमूल्यन नगरिकन सहज ढङ्गबाट अहिलेको परिस्थितिलाई आकलन गरिकन त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ।
किनभने हामी कहाँ त फेरि आफ्नो मान्छेलाई जागिर दिने, आफ्नो मान्छेलाई संस्थानका जागिर खुवाउने, प्रमुख बनाउने, नियुक्ति गर्ने, यो बेला बखतमा अलिक चलखेल गर्ने प्रवृत्ति त हिजो पनि देखियो, आज पनि नहोला भन्न त सकिँदैन।
हो हो हजुर हजुर। अब यस्तो खबरदारीका कुराहरू पनि हुनुपर्छ। त्यही भएर मलाई कतै न कतै के लाग्छ भने हामीसँग भएको खबरदारी गर्ने युनिटहरू चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। भनेको कस्तो भने यता प्रहरी, प्रशासन लगायतको भ्रष्टाचार हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान, अदालत लगायतका कुराहरूले चाहिँ स्वतःस्फूर्त रूपमा कुनै पनि किसिमको पूर्वाग्रह नराखिकन आफूले स्वचालित हिसाबबाट आफैले नै स्वत मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्ने ती र त्यस्ता कुराहरू ल्याकत राख्दैन भने हिजो र आजको केही फरक हुँदैन। सम्भवतः नयाँ अनुहार, नयाँ आशा त केही न केही हामीले राख्नु नै पर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ नि, हामीले अहिलेकै अवस्थामा निराशाजनक मात्र कुरा गरिराख्दा पनि त्यसले तात्विक भिन्नता चाहिँ नलिएर आउला, तर कतै न कतै हौसला दिएर अब बन्ने सरकारले अहिले भइरहेका सरकार, अहिले बनिरहेको मन्त्रीमण्डल र अब आउने मन्त्रीमण्डलमा चाहिँ ती र त्यस्ता व्यक्ति जसले चाहिँ राष्ट्रलाई राम्रोसँग चिनेको होस्, दुःख पर्दा मलम लाउन सक्ने क्षमता राखोस् र आफ्नो विषय विज्ञतामा हिजोको भन्दा आज फरक
त्यो खालको उहाँमा एउटा इमान्दारिताको एउटा व्यवहार पनि देखिनु पऱ्यो नि त, साँच्चैकै देखिनु पऱ्यो।
डेफिनेटली सबभन्दा ठुलो कुरो भनेको त इमान्दारिता नै हो, हैन? काम पछि सिक्दै गइएला तर इमान्दारिताका साथ अगाडि बढाउने। तर अहिलेको सरकारलाई चाहिँ काम चाहिँ देखाउन सक्ने र समय पनि धेरै छैन नि त। सो त्यही भएर छिटो एक्सनमा एकदमै सल्युसन ओरिएन्टेड हिसाबमा अगाडि नबढ्ने हो भने फेरि यसबाट नि
यो सरकार आफैमा कति इमान्दार बन्न सक्ला जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
म चाहिँ आशावादी नै छु। अब को व्यक्ति आउँछ, के आउँछ, कुन तरिकाले आउँछ त्यो अलग पाटो होला, तर अहिलेको अवस्थामा म निराश चाहिँ भएको छैन।
आशावादी हुनुहुन्छ?
तर अब बन्दै गरेको र नाम चलिरहेका मान्छेहरू पनि राम्रै छन्। त्यसमा यदा कदा हिजोको टर्मोइलबाट निस्केका व्यक्तिहरूमा कतै न कतै प्रब्लम त हुन सक्लान्, तर केही न केही रूपमा अहिले हामीलाई निकास दिनुको लागि चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ अहिलेका व्यक्तिहरूले काम गरेर देखाउँछन् जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब यहाँ आफै पनि एकजना विपदमा काम गरिरहनु भएको छ, सिभिल इन्जिनियर हुनुहुन्छ, आफ्नो पेसाले इन्जिनियर हुनुहुन्छ होइन, विपदमा काम गर्नुभएको छ र सुरक्षा निकायका विभिन्न क्षेत्रमा एकाडेमिक एउटा भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर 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 हजुर
भन्दै गर्दा अब मुलुक एउटा चाहिँ विध्वंसपछि पुनर्निर्माण गर्नुपर्ने छ।
हजुर
सिंहदरबार जलेको छ, सिंहदरबारका अधिकांश भवनहरू जलेका छन्, राष्ट्रिय सम्पदाहरू क्षतिग्रस्त भएको छ, संसद भवन, सर्वोच्च अदालत लगायतका निजी क्षेत्रका सङ्घ संस्था प्रतिष्ठानहरू जलेको छ नि।
हजुर
पुनर्निर्माण हामीले गर्न सक्छौँ कि सक्दैनौँ? फेरि हामी विदेशीको हात थाप्नुपर्ने हुन्छ कि के त?
अब पुनर्निर्माण गर्न हामीले नसक्ने होइन, फेरि पनि हामीले हिजोकै जस्तो विदेशी मुक्ता, अब एक त त्यो घटना भयो, त्यो आफैमा त्यो हुन नपर्ने थियो, त्यो भयो, त्यो एउटा पाटो होला। तर अर्को हिसाबले नागरिक स्तरबाट पनि अब हामी फेरि पनि उठ्नुपर्ने भन्ने एउटा सन्देशका साथ जसरी हामीले हिजोको दिनमा आगलागी गरेका भवनहरूबाट फेरि प्रब्लम कस्तो छ भने यो आगलागीको भवन भनेको भुइँचालो आएर जुन देखिन्छ नि क्र्याकहरू देखिने लगायतका जस्ता संरचना एसेस गरेको जस्तो सहज चाहिँ छैन। आगलागीको फेरि अर्कै ढङ्गबाट हामीले हेर्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दा एकदमै राम्रो देखिने, यसरी टकटक गरेर हेर्दा पनि हामीसँग भएका अहिले प्रचलितमा आएका जति पनि सामग्रीहरू हेरिराख्दा पनि त्यसले चाहिँ बाहिरको आवरण कस्तो छ भन्ने चाहिँ देला, तर भित्री अवस्थामा के कस्तो अवस्था छ भनेर चाहिँ त्यसलाई एकदमै डिटेल एसेस नगरिकन थाहा हुँदैन क्या। सो त्यही भएर मैले अहिले जति पनि साथीहरूले एसेस गरिराख्नु भएको छ एकदमै सूक्ष्म ढङ्गबाट यदि अध्ययन नगरिकन हामीले त्यसलाई फेरि रिइस्ट्याब्लिस गरिराख्दाखेरि, त्यसलाई रिइन्फोर्स नगरिकन अगाडि बढाउँदाखेरि भोलि त्यो आफै पनि दुर्भाग्यको अवस्थामा पुग्न सक्छ। किनभने हामी भूकम्प त जहिले पनि आउन सक्ने अवस्था हो, भोलिको दिनमा त्यसले भुइँचालो थेक्छ कि थेक्दैन भन्ने कुरा पनि होला नि। सो नागरिक स्तरबाट पनि अब बिस्तार बिस्तार कतै न कतै हामीले गरेका गल्तीलाई हामीले नै त्रुटि चाहिँ सहज बनाउँदै लिएर गएर त्यसलाई समाधान दिने हो, न कि अब पनि विदेशी हिसाबमा हामीलाई गरिदेऊ भनेर भनिराख्दाखेरि जो कोहीले पनि केही कुरा दात्री निकायले दिइराख्दाखेरि कतै न कतै स्वतःस्फूर्त दिने एउटा कुरा होला, तर कतै न कतै स्वार्थनिहित हुन सक्छ नि त। सो ती र त्यस्ता कुराहरूलाई चाहिँ हामीले अहिले पनि सोचेर त्यसलाई हटाउनुको चाहिँ
जस्तो एकजना इन्जिनियरको आँखाले हेर्दाखेरि यो विध्वंसको पुनर्निर्माण कसरी सम्भव छ?
हजुर अब
यो भनौँ न, यो पुनर्निर्माणको पुनर्संरचना गर्नुपर्ने छ नि, हामीले कहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ?
हजुर
कति खर्चिलो छ, कति यसको काम लागत लाग्न सक्छ, के छ?
खर्चिलो त एकदमै नै छ, किनभने मैले भने नि हिजोको जस्तो सरसरसट हेरेको भरमा यसलाई ग्रिन स्टिकर, यसलाई येल्लो, यसलाई चाहिँ रेड भनेर राखिरहेको जस्तो अवस्था होइन। अहिलेको अवस्था भनेको बाहिरी आवरण चाहिँ एकदमै राम्रो हुनसक्छ, दुई चारवटा प्लास्टरहरू उक्किएका हुन सक्छन्, तर ती र त्यस्ता माइनर क्र्याक भनेर भनिएको कुरामा चाहिँ भित्र किन कस्तो हुन्छ भने कुनै पनि एउटा तापक्रम कुनै कुरामा परिराख्दाखेरि त्यसले आफ्नो आयतन बढाउँदै जान्छ। आयतन बढाउने क्रममा त्यो डन्डी र त्यहाँ भएको जति पनि हामीसँग एग्रिगेट हामीले राखेका होलाौँ, सिमेन्टले सिमेन्टिङ गरेका होलाौँ, ती कुराहरू छोडेको हुनसक्छ नि त। सो त्यही भएर बाहिरबाट झट्ट हेरेर आई मोनिटरिङको हकमा मात्र यसरी हेरेर यो बस्न लायकको छ छैन भनेर भनिराख्दाखेरि हिजो भुइँचालोमा गरेको एसेसमेन्ट र अहिले गरेको एसेसमेन्ट चाहिँ डिफ्रेन्टै हुन्छ। अहिले उपकरण बढी लाग्छ, हामीले एक्सरे गरेर हेर्नुपर्ने हुनसक्छ, त्यहाँ बिचमा भोइड एयर इन्ट्रेन्टहरू भइरहेको अवस्था छ कि छैन र हिजोको भन्दा आजको स्ट्रेन्थ यसले गुमाएको छ कि छैन भन्ने कुरासम्म हेर्नुपर्ने हुन्छ।
आगो लागिसकेपछि त्यो घरको जुन एउटा क्षमता हुन्छ नि, त्यसको भने त्यसको एउटा बिल्डिङको कन्स्ट्रक्सनको त्यो क्षमता ह्रास भइसकेको हुन्छ,
जुन हजुर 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 ह्रास भइसकेको हुन्छ, किन 500 डिग्रीभन्दा माथि गएर एउटा कङ्क्रिटले धान्न नसक्ने अवस्था भयो भने त्यसमा भएको रड पनि आफैमा पनि जलेर त्यसले आफ्नो स्ट्रेन्थ लुज गरेको हुनसक्छ। प्लस यतापट्टि कङ्क्रिटको हिसाबमा हामीले कुरा गऱ्यौँ भने त्यसरी सबै बिल्डिङलाई त्यही तापक्रममा परेको छ कि छैन पहिला त्यो नै हेर्नुपर्ने हुन्छ।
बाहिर रङ रोगन गरेर हुनेवाला अब छैन।
जस्तै गाडीको हकमा गाडीमा प्लास्टिक हजुर
अब यसमा के पुनर्निर्माण प्राधिकरण यहाँ जस्तो भनौँ एउटा स्वतन्त्र इन्जिनियरहरू विज्ञहरूले कसरी सेवा गर्न सकिन्छ त अहिलेको अवस्था?
हजुर अब यस्तो छ, स्वतन्त्र इन्जिनियर भन्दा पनि युनिफर्मिटी चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
भन्ने एउटा पेसाकर्मीहरू हुन्छन् होइन,
हजुर हजुर जसमा चाहिँ अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण NDRRMA भनौँ, हामीसँग NDRRMAले नै अहिले पछिल्लो समय हिजोबाट के काम सुरु गरेको छ भने एउटै तरिकाले एसेस गर्ने भनेर भन्दाखेरि चाहिँ एउटा फर्म्याट तयार पारिराखेको छ, जुन मैले पछिल्लो समय मेरो साथीहरूसँग सल्लाह गरिराख्दाखेरि त्यसले गर्दाखेरि युनिफर्मिटी सबै ठाउँमा कायम हुन्छ। के र कस्ता अवस्थाहरू छन् भनेर भोलि हामीले सिस्टममा एनालिसिस गर्दा पनि ए अँ यस्तो अवस्था छ, यति तापक्रम, यो त फेरि नेपालको हकमा एउटा नयाँ नयाँ डाटाको रूपमा पनि सिर्जित हुन्छ क्या। यो यसैलाई मात्र हेरेर भएन। अब मेरो अवस्थाले हामीले यसलाई अलिकति सहज ढङ्गबाट कसरी लिएर जान सक्छौँ भने विश्वविद्यालयसँग समन्वय गरेर हैन, र कलेजेसहरू पनि छन् नि त यस्तै कुराहरू पढाउने इन्जिनियरिङ कलेजेसहरू छ, यी र यस्तामा भएका प्राध्यापक लगायत विद्यार्थीहरूलाई एउटा सानो केही गोलबन्द हिसाबमा एउटा कुनै सत्र राखेर यी र यस्ता तरिकाले चाहिँ हामीले एसेस गर्न सकिन्छ भनेर हामीले गयौँ भने हामीसँग व्यक्तिगत हिसाबमा मान्छे नभएका होइनन्, स्रोत छैन भने त्यो जुटाउन सकिन्छ हैन। ती र त्यस्ता तरिकाले गऱ्यो भने हामी फास्ट जान सक्छौँ। अब रह्यो हामीसँग कतिको पैसा लाग्छ भन्ने कुरा, अब त्यो त डिटेल एसेसमेन्ट नगरिकन हामीले अहिले प्रारम्भिक हिसाबमा यति नै क्षति भयो भन्न सक्ने अवस्था चाहिँ रहँदैन, किनभने डिटेल एसेसमेन्ट गरिसकेपछि त्यसले त्यति नै स्ट्रेन्थ लिन्छ कि लिँदैन, लिन सक्ने अवस्था नै हुन्छ कतिपय हकमा, किनभने कति जलेको छ, बाहिरी आवरण मात्रै जलेको हो कि होइन, जति पनि प्लास्टिक रहेका कुराहरू मात्रै जलेका हुन् कि भन्ने खालका कुराहरू पनि कतिपय प्रहरी चौकीहरू त बाहिर बाहिर भएका कुराहरूलाई चाहिँ रङरोगन गरेर रिस्ट्याब्लिस गरिएको छ। तर ती र त्यस्ता भवन जहाँ चाहिँ हामीले भाटभटेनी जस्ता स्टोर्सहरू होइन, जहाँ चाहिँ बेसरी नै, किनभने सामान आफै पनि जलिरहेको अवस्थाले त झन् बढी दन्किने अवस्था रह्यो नि त, ती र त्यस्ता ठाउँहरू चाहिँ अलिकति राम्रोसँग असेस नगरिकन पुनर्सञ्चालनमा आउँदा भोलि भवितव्य आउन सक्ने सम्भावना हुन्छ।
अत्यन्त गम्भीर विषय उठान गर्नुभएको छ।
हजुर,
दर्शकवृन्द, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, युवा पुस्ताको आन्दोलनपछि विध्वंसमा परेका जलेका भौतिक संरचनाहरूको पुनर्निर्माण कसरी हुन सक्छ, कसरी सम्भव छ भन्ने विषयमा हामीसँग स्टुडियोमा विपदविद इन्जिनियर डाक्टर दिपकविक्रम थापा क्षेत्री हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेको विषय रहेको छ भौतिक संरचनाको पुनर्निर्माण, घर आवास अथवा व्यापारिक संरचनाहरूको पुनर्निर्माण कसरी गर्ने भन्ने विषयमा हामीसँग विपद विज्ञ इन्जिनियर डाक्टर दिपकविक्रम थापा क्षेत्री हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
अघि यहाँले भन्नु पनि अब सरकारले गर्नुपर्ने धेरै कामहरू बाँकी छ होइन, अब धेरै सम्पदाहरू जलेको अवस्था छ भने यो पुनर्निर्माणको स्टेप चाहिँ कहाँबाट चाहिँ हामीले मतलब सुरुवात गर्ने त? अब जस्तो 72को भूकम्पपछि पनि हामीले काम गरेर सिकेर आयौँ नि त होइन, अब के गर्ने?
हजुर हजुर, अब यस्तो छ, अहिले हामीसँग पुनर्निर्माण प्राधिकरण भनेर त छैन, तर पुनर्निर्माण प्राधिकरणलाई चाहिँ डिजल्भ गर्दै गरेर अन्तिममा एनडिआरआरएमएको स्थापना भएको हो। सम्भवतः मलाई अहिले तालुकदार निकाय भनेको एनडिआरआरएमएले अब एउटा स्वचालित हिसाबमा जान सक्ने गरेर, जस्तै नेपाल इन्जिनियरिङ काउन्सिल पनि छ होइन, नेपाल इन्जिनियरिङ एसोसिएसन पनि छ। अब यतिखेर एसोसिएसन पनि आफू डिभाइड नभइकन होइन, अहिले एसेस गरेको पनि मैले विभिन्न ठाउँहरूमा देखिरहेको छु, साथीहरू एकदम परिचालित हिसाबमा एकदम स्वतस्फूर्त रूपमा लागिराख्नु भएको छ। तर हामीले गरिराख्ने कुराहरू चाहिँ साँच्चै, किनभने यो नेपालको हकमा चाहिँ धेरै नभएको घटना हो। पहिला त्यस्ता एकदमै एसेस गर्नुपर्ने एउटा दुईवटा बिल्डिङ हुन सक्थे, ती र त्यसलाई एक वर्ष लगाएर गर्न सक्ने अवस्था थियो कि। तर आजको हकमा हामीसँग यति धेरै संरचना छन् कि जुन एउटा यो लर्निङ प्लेटफर्म पनि हुनसक्छ अबको विद्यार्थीहरूको लागि। सो त्यही भएर यसमा चाहिँ एउटा इन्जिनियरिङ एसोसिएसन लगायत काउन्सिलले पनि एक हिसाबको चाहिँ एउटा बैठक बोलाएर स्ट्रक्चरल इन्जिनियर्स लगायतका विभिन्न स्रोतहरू जुटाएर चाहिँ यी र यसमा चाहिँ एउटा राम्रो खालको गोष्ठी चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। न कि हजुर छलफल गर्नु पर्यो, किनभने यो नौलो कुनै सिलेबस पाठ्यक्रममा चाहिँ योलाई यसरी एसेस गर्ने भनेर हामीसँग डिरेक्टली पठन पाठनमा हामीले त लिएर गएको छैनौँ नि, अनि हाम्रा इन्जिनियरहरू पनि त्यो लेभलमा चाहिँ काम गरिरहेको अवस्था पनि होइन।
छलफल गर्नु पऱ्यो, एउटा बहस गर्नु पऱ्यो।
सो त्यही भएर मैले देखेको चाहिँ अहिले हामीले त्यस्ता एसेस गर्ने कुनै संस्था बाहिर छ भने त्यसलाई यसमा यहाँ जुटाएर हामीले एकअर्कामा छलफल गरेर एउटा एकरूपता मेन्टेन गर्ने हिसाबले हामीले लिएर गएको खण्डमा सम्भवतः भोलिको दिनमा हामीले कुनै सिलेबसमा पनि राख्न सकौँ न त्यो कुरा, विपदमा यस्तो यस्तो तरिकाले चाहिँ एसेस गर्न सकिन्छ, मेनली चाहिँ आग लागेको हकमा, किन भुइँचालोको हकमा त हामीले धेरै कुरा सिकिसकेका छौँ होइन, बाढी पहिरोको हकमा नि हामीले धेरै कुरा सिकेका छौँ, तर आगलागीको हकमा यति नम्बर अफ बिल्डिङ्स र यो अवस्थाको भग्नावशेषहरूलाई हामीले लिभेबल हो कि अनलिभेबल, किनभने कहिलेकाहीँ महत्त्वको हिसाबले हामीले गर्ने, यदि त्यो महत्त्वको जस्तो सिंहदरबार आफैमा महत्त्व बोकेको एउटा बिल्डिङ मानिन्छ नि, त्यसले पुरातात्विक शैली पनि होला, त्यसमा हाम्रो ऐतिहासिक कुरा पनि जोडिएको होला, तर कुनै एउटा बिल्डिङ चाहिँ सम्भवतः त्यसले राम्रोसँग फङ्सन गराएको छैन, बेसरी नै आगलागी भएको छ, स्ट्रेन्थ त्यति बियर गर्न नसक्ने हो भने त्यसलाई डिसमेन्टल गरेर बरु नयाँ बनाउन सस्तो पर्छ।
जस्तो
सो ती र त्यस्ता कुराहरू चाहिँ हामीले मूल्याङ्कन नगरिकन एकैचोटि डिसिसन गरेको भरमा, किनभने हामी सिस्मिक जोनमा बसिरहेको मान्छे जहाँ 81 भुइँचालो आइदियो र त्यसले हामीले सोचेको र हिजो क्यालकुलेटेड अमाउन्टमा इन्जिनियर्ड हिसाबमा हिसाब गरेको चाहिँ त्यसले धान्छ है भनेर भनिराख्दाखेरि अहिले त्यसले नधान्न सक्ने अवस्था पनि हुनसक्छ नि। अब फेरि त्यस्ता निकायहरू छन् जहाँ चाहिँ हामी यति धेरै मास र पपुलेसन बस्ने बिल्डिङ्सहरू छन् अहिलेको हामीले याद गर्ने हो भने होइन, जस्तै प्रहरी चौकी सानो होला, त्यो अर्थमा धेरै खालको त्यहाँ मास पनि नहोला, तर भाटभटेनी जस्ता होइन, सरकारी निकाय जस्ता जहाँ त एकदमै फ्लो, मान्छेको फ्लो पनि धेरै हुने ठाउँ भइसकेपछि त भोलि त अझै त्यसमा चाहिँ प्रब्लम आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर अहिले नै हामीले बरु ढिलो भए होस्, 15 दिन ढिलो होस्, तर 15 दिन अगाडि चाहिँ एकरूपता एक ठाउँमा लिएर आउनुपर्ने र त्यसमा विषयविज्ञ भएको व्यक्तिले चाहिँ सबैलाई यो यो तरिकाले चाहिँ हामी एकरूप हिसाबले जान सक्छौँ र यी र यस्ता कुराहरू चाहिँ क्रिटिकल हुन्, यी र यस्ता कुराहरू डाटाहरू चाहिँ हामीले मिस आउट गर्नु हुँदैन है भन्ने खालका कुरा चाहिँ हामीले अगाडि लिएर जानुपर्ने हुन्छ।
जस्तो अब संसद भवन जहाँ चाहिँ अब ठुलो आगलागी भएको छ, सिंहदरबार, मन्त्रालयहरू जहाँ मन्त्री परिषद बस्ने एउटा चाहिँ अब भनौँ कार्यालयहरू छ, अथवा सर्वोच्च अदालतहरू होइन जहाँ न्यायालयको त्यो अवस्थामा जलेको देखियो नि त, त्यसको पुनर्निर्माण त्यति सहज छैन है।
हजुर हजुर हजुर, सहज त छैन, किनभने हामीले मैले भने नि यत्तिकै गएर भिजुअल इन्सपेक्सनले मात्र चाहिँ हुँदैन हुँदैन हुँदैन, त्यसलाई राम्रोसँग नहेर्ने भने, किनभने अहिलेको अवस्थामा दुई चारजना मात्र मान्छे बस्ने भइदिए भए एउटा पाटो हुन्थ्यो होला होइन, तर त्यहाँ त मास मुभमेन्ट हुने ठाउँ हो नि त, पब्लिक सर्भिस दिने ठाउँ हो नि त, पब्लिकको एक्सेसिबिलिटी नै पुऱ्याउनु पर्यो, प्लस पब्लिकलाई धान्न सक्ने क्षमता पनि राख्नु पर्यो नि।
अनि त्यहाँ रङ रोगन गरेर टालटुल पारेर हुनेवाला छैन।
हामीले रेसिडेन्सियल जस्तो 5जना बस्ने एउटा घर त हामीले कुरा गरिराखेका छैनौँ नि त। सो पब्लिकको हिसाबमा फेरि हामीसँग कति च्यालेन्ज छ भने हामीले आरसिसीको मात्रै बिल्डिङ छ र त्यहाँ त्यत्रो पुरातात्विक भवनमा त कतै न कतै हामीसँग त टिम्बर स्ट्रक्चर पनि छ होइन, काठले बनेको पनि छ, अनि भूकम्पपछि बनेका बिल्डिङहरू कति के अरे स्टिल स्ट्रक्चर पनि छ। सो यी र यस्ता कुराहरू त फरक फरक ढङ्गबाट एसेस हुनु पऱ्यो नि त। सबैलाई एउटै बास्केटमा हेरेर हामीले एसेस गऱ्यौँ भनेर भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ भयावह अवस्था आउन सक्ने सम्भावना हुन्छ।
यति ठुलो क्षति भयो नि, तपाईँले त्यो विश्वको विभिन्न विश्वविद्यालयहरूमा देख्नु पनि भएको छ, अध्ययन नै गर्नुभएको छ।
हजुर,
यो स्टेट फेलर हो, राज्य चाहिँ असफलै भएको हो एकैछिनमा।
अब यसलाई स्टेट फेलियर भन्दा नि स्टेटलाई हामीले रिसेट गरेको भनेर भनौँ होइन, रिसेट गरेको भनौँ होइन।
जसरी भनौँ न हाम्रो सुरक्षा निकायहरूले जुन त्यसको भनौँ न त्यसको यसलाई भनौँ न रोक्न सकेनन्, नियन्त्रण गर्न सकेनन् होइन, एउटा हात उठाएको अवस्था रह्यो, सम्पूर्ण प्रहरी चौकीहरू नष्ट भएको देखियो, जलेर ध्वस्त भएको देखियो।
हजुर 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 हजुर,
यो के हो त? यो हाम्रो सुरक्षा अङ्गले पनि कमसेकम त्यसलाई संरक्षण गर्न, जोगाउन त नसकेको अवस्था देखियो नि त।
यस्तो पनि हो। हामीसँग सङ्ख्यात्मक हिसाबले अब अहिले आर्मीलाई बेग्लै राखेर हामीले यसलाई कुरा गरौँ, सङ्ख्यात्मक हिसाबमा हामी कति छौँ र त्यति नै हकमा हामीसँग चाहिँ राइट कन्ट्रोलको लागि हामीले तालिम प्राप्त र हामीसँग त्यतिको इक्विपमेन्ट छ त भन्ने पनि एउटा प्रश्न होला।
सशस्त्र प्रहरी र
खालि असिर ग्यास पानी छरेको भरमा हामीले राइट कन्ट्रोल गरिराखेको अवस्था हो कि होइन?
दङ्गा नियन्त्रण गर्नलाई नेपाल प्रहरी कुनै जमानामा अत्यन्त सबल मानिन्थ्यो होइन, अहिले त दङ्गा नियन्त्रणबाट भागेको अवस्था देखियो होइन।
हजुर हजुर हजुर, अनि यस्तो सङ्ख्यात्मक हिसाबमा अब त्यत्रो धेरै मास र त्यति सङ्ख्यामा प्रहरीले पनि खासै त्यति धेरै त कन्ट्रोलमा लिएर आउन सक्ने अवस्था त रहँदैन नि। तर कतै न कतै हामीले सुरक्षा निकायको मनोबललाई चाहिँ हामीले कतै न कतै अब उकास्न जरुरी पनि छ। किनभने अब जहिले पनि हामीले अब यो चाहिँ सौतेनी मामला जस्तो भयो कि जहिले पनि हामी आउँछौँ प्रब्लम पर्दाखेरि चाहिँ लु है तिमीहरूले गर्दा भनेर भन्छौँ, अनि हामीलाई प्रब्लम पर्दाखेरि चाहिँ उनीहरू नै आएर हामीलाई सहयोग गरिरहेको अवस्थामा कतै न कतै परस्पर भएन कि भन्ने कुरा पनि हुनसक्ला। तर के हो भने हिजो प्रहरी अथवा कुनै पनि प्रशासनमा केही नराम्रो थिएन र थियो होला, छ पनि होला, तर ती सबै कुरालाई चाहिँ कतै न कतै कुनै न कुनै हिसाबमा नियमन संस्थाले, नियामक संस्थाले चाहिँ नियमन गर्दै लिएर गएर उसलाई एक ठाउँमा लिएर आउने हो, न कि त्यसलाई हामीले एकदमै फिजिकल असल्ट गरेर त्यहाँ लिएर आएर पानीमै दौडाएर कुटिया छ होइन। त्यो अवस्थाको चाहिँ निन्दनीय नै हिसाबले हामीले मान्नुपर्छ। किनभने प्रहरी हाम्रो साथी हो। तपाईँले राज्यको कुनै पनि कानुन यदि व्यक्ति विशेषमा कुनै ठाउँमा हेर्नुपर्छ भने प्रहरी प्रशासन जतिको सबल र प्रहरी प्रशासनले नै हो नि त फिल गराउने होइन र। ल एन्ड अर्डर अहिले लौ त भन्यो नि दसैँ तिहार भनेको यसै पनि चोरी डकैतीको सिजन होइन र। अब यतिखेर कुनै ठाउँमा चोरी डकैती भएको खण्डमा बस्ने आवास छैन बिचरा होइन। अहिले हजुरको अस्ति मैले देखिरहेको थिएँ, अहिले त अब पछिल्लो समय अलिअलि ड्रेसहरू भेट्न थाल्नुभयो, होइन भने एउटा स्पोर्ट्स सुज लगाएर हाफ प्यान्ट लगाएर बाहिर एउटा रिफ्लेक्टर लगाएको भरमा उहाँहरूले ड्युटी गरिराख्नु भएको छ। सोच्नुहोस् त, पानी परेको झरीमा त्यस्तो पल्युसन भएको समयमा बिना मास्क सिठी फुक्ने प्रहरी आजको हिसाबमा हामीले मनोबल गिराउँदै गर्दाखेरि होला, मैले फेरि पनि भन्दैछु त्यहाँभित्र क्लिन्जिङ गर्न बाँकी नै छैन, एकदमै दुधले धोएको भनेर भनिराखेको छैन। तर यदि त्यहाँ प्रब्लम छ भने कुनै अर्को मेकानिजम छ। मैले भने नि अघि न अदालत, अख्तियार लगायतका कुराहरू जबसम्म चुस्त दुरुस्त र अटोनोमस हिसाबले काम गर्न पाउँदैनन् नि, भोलिको दिनमा यी र यस्ता कुराहरू फितलो हुन सक्ने चाहिँ।
प्रहरी अङ्गहरूमा जस्तो हाम्रो सुरक्षा अङ्गहरूमा समन्वयको अभाव देखियो अथवा सूचनाको कमजोरी अथवा सूचनाको अभाव त देखियो नि त।
हजुर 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 हजुर। अब यस्तो पनि छ, राज्य संयन्त्रबाट कसरी काम गरिराखेका छौँ भन्ने कुराले नै फरक पर्छ क्या। अब सेना कतिखेर के अरे प्रहरी कतिखेर निस्किने, एपिएफ कतिखेर निस्किने र सेना कतिखेर निस्किने पनि राज्यले त निर्धारित गरिदिएको छ नि। हामीसँग भएको चाहिँ कन्स्टिट्युसनले त्यो कुरा त गभर्न गरेको छ नि। ती र त्यस्ता कुरा गरिराख्दा पनि हामीले यो पछि तत्त निकायहरू चाहिँ निस्क्यो निस्केन भन्ने कुरा चाहिँ अध्ययन पनि गर्नु छ। भ्रम मात्रै छरेर एक तरिकाले हामी टाढा बस्नलाई सजिलो हो।
भने सुरक्षा अङ्गहरूमा समन्वयको अभाव चाहिँ हो।
त्यो चाहिँ राज्यले सुरक्षा अङ्गलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने कुरा अझै पनि एकदम क्रिस्प ढङ्गबाट चाहिँ अगाडि बढेको छ जस्तो चाहिँ मलाई लाग्दैन। के पछि कुन लेभलसम्म चाहिँ के जाने भन्ने कुरा चाहिँ स्वतःस्फूर्त तिमी निस्किन पाउने नपाउने, तिमीलाई एउटा आधिकारिक लेटर नआइकन एउटा सेनालाई चाहिँ ब्यारेकबाट बाहिर निस्क्यो भनेर भनिराख्दाखेरि भोलि कु गरेको भनेर संज्ञा दियो भने नि अवस्था त बर्बर हो नि त। सोसल मिडिया यही हो जसलाई जे पनि लेख्न पाइने स्वतन्त्रता छ। सो त्यही भएर मैले अकाउन्टेबिलिटी जबसम्म हामीसँग यो राज्य प्रणालीमा अकाउन्टेबिलिटी जो जसले पनि, म एउटा व्यक्ति विशेषले पनि, हजुरले पनि, र यहाँ जति पनि निकाय छ, पार्टी होस्, जति होस्, जे होस्, संस्था होस्, जबसम्म अकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ एकदमै क्रिस्प तरिकाले अगाडि आउँदैन र हामी आफै चाहिँ एकदमै आफूले मम भनेर अगाडि जबसम्म लाग्दैन, मलाई जहाँसम्म लाग्छ यी र यस्ता घटनाक्रम, यस्ता सानातिना अथवा ठुला घटनाक्रमले नि खासै फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि अहिलेको कठिन परिस्थितिबाट हामी अगाडि बढ्दैछौँ होइन त?
हजुर हजुर
तपाईँले धेरै यो घटनाक्रमलाई जोडेर हेर्नु पनि अब यसमा हाम्रो सुरक्षा निकायको कमी कमजोरी कहाँ रह्यो भन्ने त्यसको समीक्षा गर्न बाँकी नै छ, भोलिको दिनमा पनि होला।
हजुर, डेफिनेटली, हजुर हजुर हजुर,
फेरि एकचोटि फर्क्यौँ। अब हामीले पुनर्निर्माणको अवस्थामा त जानै पर्ने छ, पुनर्संरचना गर्नुपर्ने छ भन्दाखेरि अब अहिलेको अन्तरिम सरकार चाहिँ कसरी अगाडि बढ्न सक्ला?
पर्छ, हजुर हजुर हजुर।
यसमा नागरिकको सहभागिता, युवाहरूको फेरि पुनर्निर्माणमा सहभागिता, निजी क्षेत्रको सहभागिता कस्तो रहन सक्छ त?
यस्तो छ, अब नागरिक स्तरबाट कतिपय चौकीहरू सफा गरेर त्यसलाई फेरि पनि पुनर्स्थापना गरेको हामीले देखेका छौँ। यो यस्तो मात्रै रहेन कि हामीसँग चाहिँ तोडफोड मात्रै गर्ने अनि आगजनी गरेर त्यसमा चाहिँ अर्को तर तब्का पनि रहेछ जसले चाहिँ त्यसलाई रिस्ट्याब्लिस गर्न पनि सहयोग गरिराखेका छ नि। अब नागरिक स्तरबाट चाहिँ अब सरकारको हकमा चाहिँ के गर्न सकिन्छ भने सरकारले सबभन्दा पहिला प्राथमिकताका आधारमा चाहिँ के र कुन संरचनालाई चाहिँ यति समयभित्र बनाउने, किन सबै एकैचोटि काम गरिराख्दाखेरि त्यो ढिलो हुन जान्छ। तर अहिलेको अवस्थामा कुन र कस्ता बिल्डिङहरू चाहिँ अथवा स्ट्रक्चर्सहरू चाहिँ हामीले अहिले अत्यावश्यक छन् तिनलाई पहिचान गरिकन त्यसमा कति बस्न मिल्ने नमिल्ने, मैले भनिरहेको छु हामीले हतारेर एसेस गरेर कुनै एउटा अफिस रिस्ट्याब्लिस गर्नुभन्दा बरु 10-15 दिनै ढिलो होस्, राम्रो गरौँ, एकदमै स्वचालित ढङ्गबाट भोलिको दिनमा चाहिँ पछुताउने अवस्था नरहोस्। ती र त्यस्ता कुराहरूमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ स्रोत पहिला हेरौँ, फेरि डालो नहेरिकन हामीले गर्छौँ भनेर भन्ने भोलि गएर हिजोकै प्रणालीमा आइदिन्छ कि हामी यति गर्छौँ भनेर चाहिँ भन्ने, आकलन पनि गर्ने, घोषणा पनि गरिदिने, तर गर्ने बेलामा अन्तिममा फन्डिङ र बास्केट नभइकन त त्यसमा काम गर्न गाह्रो हुन्छ। त्यही भएर स्वचालित हिसाबमा व्यक्तिविशेष नागरिक स्तरमा जोसँग भएको व्यक्तिले आफूले दान पनि गर्नु पर्यो। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत त कतै न कतै दायित्व त बन्छ नै, तर आज देशलाई मार परेको छ, देशलाई फेरि पनि पुनर्अवस्थामा, पुरानै अवस्थामा, अझ भनौँ सुदृढ नेपाल बनाउने जिम्मा हाम्रो नै हो। हामीसँग भएका ल्याकतले, मैले भने नि, एउटा पुलिस चौकीमा एउटा टेबलै लगेर दिए पनि ठुलो कुरो हो, तर चल्ने खालको चाहिँ हुनु पर्यो। एउटा कम्प्युटर चलाउन मिल्ने अवस्थाको छ भने पनि त्यो पनि एउटाको लागि सहयोग हुनसक्छ। मैले भने नि आज यति मैले गर्न सक्छु होइन कि यो यो कुरा मैले गर्न सक्छु, तपाईँको आवश्यकता के भनेर हामी गएको खण्डमा चाहिँ त्यो छिटो हुन्छ नागरिक स्तरमा। होइन अब ब्याचमै यति करोड लाग्छ भनेर भनिराख्दाखेरि त्यसले अमाउन्टले गर्दा पनि हामी डिस्ट्र्याक्टेड हुन सक्छौँ। त्यही भएर हामीले अत्यावश्यक कुराहरूलाई प्राथमिकताका आधारमा चाहिँ हामी अगाडि बढ्नुको विकल्प चाहिँ छैन।
भनेपछि पुनर्निर्माणलाई हामीले अलिकति एउटा व्यवस्थित तरिकाबाट त्यहाँ नागरिक समाज होइन, निजी क्षेत्र अथवा सरकारको एउटा प्राविधिक विज्ञहरू चाहिँ अगाडि जानुपर्ने देख्नुहुन्छ।
हजुर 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 हजुर, जानुपर्ने देखिन्छ पक्कै पनि।
भनेपछि यो अन्तरिम सरकारले त अब धेरै काम गर्नुपर्ने देखियो, यसको मतलब त अब स्रोत साधन सीमित छ।
हजुर हजुर हजुर। अब हिजोको स्रोत साधन पनि सीमित छ, हिजोको अलिअलि टर्मोइल पनि त्यसलाई ठिक ठाउँमा पनि लिएर आउनु छ, फेरि जनतालाई प्रत्याभूति पनि दिनु छ कि हिजोभन्दा आज के परिवर्तन छ भन्ने खालको त प्रत्याभूति नदिकन यो दुईटा टर्म्समा त सक्दैन। त्यही फलामको चिउरा छ अहिलेको सरकारलाई, तर यो यदि राम्रो गरेको खण्डमा अबका दिनहरूमा चाहिँ केही नयाँ परिवर्तनहरू आउन सक्ने सम्भावना चाहिँ पक्कै पनि छ।
अब आगामी दिनमा यो जेनजी युवाहरूको चाहिँ एउटा मनोभावनालाई कसरी राज्यले सम्बोधन गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? जस्तो अहिले अघि यहाँले पनि भन्नुभयो युवाहरूमा निराशा छ, आवेग जुन देख्यो नि युवाहरूमा जेनजी पुस्तामा, त्यो भनेको के हो?
अब यस्तो छ, हजुर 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 हजुर, यो भने कस्तो भने यो अहिलेदेखिको होइन, यो निकै पहिलादेखिबाट। मैले अघि नै डाटा हेर्दै थिएँ, 25 वर्षमा लगभग हामीसँग 18वटा प्रधानमन्त्री फेरिसकिनु भएको रहेछ। भनेको एउटा मान्छे रिपिट भएर आइसकेको त 3-4 चोटि रहेछ। भनेको के भन्दाखेरि त्यहाँबाट उसले आफ्नो एक्सपेक्टेसन, यो जेनजी पुस्ता चाहिँ फेरि कस्तो पुस्ता रह्यो भने हामीभन्दा अलिकति पृथक छ क्या। यसमा फरक चाहिँ के छ भन्दाखेरि उसले नेपालीभित्र मात्र आफूलाई कम्पेयर गर्दैन क्या, उसँग त इन्टरनेटको एक्सेसिबिलिटी छ र उसले न्युयोर्कमा बस्ने एउटा युवा र नेपालमा बस्ने एउटा युवा दुवैको इच्छा आकाङ्क्षा चाहिँ समान हुन सक्यो क्या। त्यसले गर्दा उसँग चाहिँ एउटा ठुलो इच्छा शक्ति, उसले सोचेका कुराहरू चाहिँ हुन सक्यो। तर त्यसमा राइट रिजनिङ पनि हुनु पर्यो। उसले फेरि विदाउट रिजनिङ उसले त्यो पनि मान्दैन। अब ग्रे जोन क्या, उसले कि 0 बुझ्छ कि 1 बुझ्छ, उसले त्यो 0.53 यस्तो बुझ्दैन कि राम्रो किन राम्रो। उसले पाउने, हामी चाहिँ हाम्रो पुस्ताले चाहिँ के गर्यौँ भन्दा हामीलाई चाहिने लगभग एउटा सेटलमेन्ट भइसक्यो, हामीलाई चाहिने मात्रै न्युजहरू उपभोग गरिराखेका छौँ। तर उसले चाहिँ के गरिरहेको छ भने ऊ यङ छ, उसले मल्टिपल सोर्सबाट मल्टिपल कुराहरूको डाटा लिइराखेको छ, उसको ब्रेनले प्रोसेस गर्दैछ र उसले सोचेका भावनाहरू चाहिँ सम्भवतः हामीले दिन नसकेको नै हुनसक्छ। मेरै घरमा दुईवटा जेनजी छन्, मेरो जेठो छोरा र छोरी। उनीहरूकै मनोभावना मैले हिजोको तरिकाले मैले उनीहरूलाई ब्रटअप गर्दै गरिराख्दाखेरि कतै कतै म आफै पनि सोध्छु कि मैले साँच्चीकै उनीहरूको भावना अनुसारले काम गरिराखेको छु त, हिजोको जस्तो पेलाएर कतिपय हकमा त हामीलाई के थियो भने यो किन हो भनेर प्रश्न नगरिकन नै हामीले कामहरू गरिराखेका छौँ। तर अहिलेको पुस्ताले किन भन्ने शब्द चाहिँ खोज्छ खोज्छ, किन कसरी के भएको भन्ने कुरा नि खोज्छ।
अहिलेको पुस्ता तपाईँले एकदम यो हरेक घर परिवारकै विषयलाई उठान गर्नुभयो नि।
हजुर
अब राजनीतिक तहमा पनि त्यही हो, राजनीतिक तहको यो ठुला पुराना दलहरू भनौँ अथवा पुराना पार्टीहरूले नयाँ पुस्ताको भावना बुझेनन् नि त, पुरानै शैलीमा पुरानै अनुहार पुरानै नेता दोहोऱ्याउने तेह्राउने त्यही अनुहार दोहोऱ्याउने र त्यसैलाई चाहिँ एउटा भने देवत्वकरण गर्ने जस्तो प्रवृत्ति देखियो नि नयाँ पार्टी पुराना पार्टी पनि होइन।
हजुर हजुर हजुर, हो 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 हो
युवा पुस्ताका कार्यकर्ताहरू त्यही पुराना अनुहारलाई हेर्दा हेर्दै उनीहरू पनि बुढा भए, चिन्ता त्यही होइन त।
हो हजुर।
त्यो हाम्रो राजनीतिक दलहरूले नयाँ पुस्ताको साइकोलोजीलाई, मनोभावनालाई, मनोविज्ञान त नबुझेको देखियो।
यो एउटा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने यो पक्कै पनि जेनजीले गरेको आन्दोलन चाहिँ हो, तर यसले चाहिँ के मेसेज चाहिँ दिएको होइन भन्दाखेरि पार्टी भन्ने कुरा हुनु हुँदैन भन्न खोजेको चाहिँ होइन होला। यसले के गर्न खोजेको भने पार्टीभित्र पनि युवा तह र तब्काहरू चाहिँ अगाडि आउनु पर्यो, फ्रन्ट लाइनमा आउनु पर्यो र त्यहाँभित्र पनि विद्रोह हुनु पर्यो, जसले गर्दा के भने हिजोको कुराहरू यस्तो नि, हामीले काम गरिराख्दाखेरि सबै कुरा ठिक थियो भन्ने त हिजोको सरकारहरूमा, हिजो चलाएका सरकारहरूमा त राम्रा कुराहरू मात्रै त थिएनन् नि, पक्कै पनि नराम्रा कुराहरू पनि थिए। जस्तै हामीले भ्यू टावर यति धेरै बनायौँ, कुनै ठाउँमा राम्ररी काम गर्यो होला, तर एउटा भाटभटेनी प्राइभेट संस्था उसले बनेको 15 दिन जस्तोमा उसले व्यापारै सुरु गर्छ, तर हामीले बनाएका भवन जुन चाहिँ हामीले त्यो रोजगारी क्रिएट गर्छ, तर यसले हामीलाई हिजो दियो त हामीले भनेका ठाउँमा खर्च गरेर त्यसबाट लाभान्वित भयौँ त हामी इमिडिएटली।
काम सुरु गर्छ, रोजगारी दिइरहेको छ।
किन यो पुस्ता भनेको इमिडिएट गरिसकेपछि इमिडिएट रिटर्न खोज्ने पुस्ता हो नि त। सो त्यही भएर अब पार्टी पङ्क्तिभित्र पनि युवाले अब अगाडि आउनुपर्छ। तर यसो भन्दै गर्दा विस्थापितै हुने हो त पुरानोहरू होइन। पुरानोले चाहिँ हामीले यो यो कुरा गल्ती गऱ्यौँ, तिमीहरूले यो यो नगर्ने, खबरदारी त्यो गर्नु पर्यो नि त। बुढा अहिले म युवा भएँ, हजुर
जेनजी पुस्ताले पनि त यही संविधानको भावना नै मानेको छ, अहिलेको यही संविधान नीति नियम होइन, तर यसमा अलिकति के भने परिवर्तन भएर अलिकति परिमार्जन भएर जानु पर्यो भन्ने माग देखियो नि त।
डेफिनेटली डेफिनेटली, हजुर हजुर हजुर, हो हो हो, डेफिनेटली। तर कहिलेकाहीँ चाहिँ के पनि देखिरहेको छु भने सामाजिक सञ्जालबाटै मैले नै डाटाहरू लिने हो र बोलिराख्दाखेरि क्रममा साथीभाइहरू कुरा गरिराख्दाखेरि उनीहरू आफै पनि भावनामा मैले लिड गर्नुपर्छ होइन कि हामीले लिड गर्नुपर्छ भन्ने भावना उनीहरूमा छ पनि। यदा कदा कतै न कतै घुसपैठी तरिकाले आएका कुराहरू जुन हामीले समाजबाट सुनिराखेका छौँ, तर जहिले पनि बुलन्द जबसम्म हामीले यसलाई एउटा प्रोजेक्टको रूपमा लिनु पर्यो कि कहिले पनि हामी कस्तो गरिदिन्छौँ भने एउटा प्रोजेक्टलाई लिएर आएर चलाइदिन्छौँ, तर त्यो आफ्नै इकोसिस्टममा चलेको छ कि छैन भन्ने हामीले कहिले पनि हेर्दैनौँ। सो त्यही भएर जबसम्म हामीले एउटा इकोसिस्टम क्रिएट गरेर एउटा सरकार बनाउँदैनौँ, होइन भने हामी जस्तो विकसनमुख देश जस्तै अहिले फिलिपिन्स हामीभन्दा अलिकति विकसित होला, यी र यस्ता देशहरूमा नि फेरि यस्ता मुभमेन्टहरू चलिराखेका छन् नि। सो देखासिखीमा पनि कतिपय कुराहरू चाहिँ राम्रा कुराहरू पनि आएका छन्, नआएका होइनन्।
अबको बाटो के त? हामीले पुरानाका कमी कमजोरी पनि देख्यौँ, नयाँ पुस्ताको पनि परिपक्वताको कमी देखियो होइन।
हजुर हजुर, अबको बाटो चाहिँ पुराना कुराहरूलाई यथाशीघ्र किनभने सबै कुरालाई हामीले अङ्गीकार गर्नुभन्दा पनि कुन कुरा राख्ने कुन कुरा नराख्ने छानेर त्यसबाट राम्रा कुराहरूलाई चाहिँ हामीले लिएर अनि कस्तो हुनु पर्यो नि, विज्ञहरूसँग सल्लाह गरेर विज्ञबाट आएको राय सुझाव, त्यो पनि कस्तो भने कुनै एउटा पार्टी कुनै एउटा संस्थाको विज्ञ होइन कि राष्ट्रको विज्ञ।
अबको बाटो के हो त?
किनभने कहिले पनि विज्ञ भने त हामीले डिभाइड गरेर डिभाइड हुने होइन नि। हिजो पनि कतिपय विज्ञहरू चाहिँ के पनि गर्नुभयो होला भने होइन मैले केही न केही प्रलोभनको रूपमा म एक ठाउँमा विज्ञ बनेर गएँ होला होइन, त्यो हिसाबले हुनसक्छ नि त। सो ती र त्यस्ता कुरालाई हामीले त्यो एउटा संस्था अथवा त्यो एउटा पार्टीबाट माथि उठेर राष्ट्रको लागि चाहिँ हामीले हिजोको कुराहरू यो यो कुरा अङ्गीकार गर्न सकिन्छ, हिजोको कुराहरूमा पुनर्विचार चाहिँ यो यो कुरामा गर्नुपर्छ र अबको दिनमा चाहिँ हामीले यो मेन कुरा हामीसँग नेपालमा नभएको चाहिँ फ्रेमवर्क छैन। हामी विकास गर्ने अबको 2030 सम्म हामी कुन बाटोमा हुने भनेर हामीले तय चाहिँ गऱ्यौँ, तर कुन बाटोबाट जाने भन्ने हामीले तय कहिले पनि गरेनौँ होइन। फ्रेमवर्क राम्रो भयो भने नि एउटा स्केलेटन मैले दिएँ, यहाँ एउटा अस्थिपञ्जर राखिदिएँ, ल एउटा नदेखेको मान्छेले ल तिमीले टाउको बनाऊ उसलाई हात बनाऊ भनेर भन्यो भने उसले टाउको यत्रो बनाइदिएला जुन हाम्रो शरीरले ठेक्न नसक्ला। सो हामीसँग के कति हाम्रो गच्छे हेरिकन हाड कति राख्ने, निल्ने अवस्थामा घाँटी कत्रो छ, त्यो सबै कुरा जबसम्म प्रोपोर्सनेट बन्दैन तबसम्म हामीले राष्ट्रमा चाहिँ एउटा स्टेबल गभर्मेन्ट पाउँछौँ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर यी र यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अन्तमा अन्तरिम सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले जुन अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा बनेको छ नि,
हजुर हजुर, सारा नेपालीले अहिले यो सरकारलाई हेरिराखेको छ। यो सरकारलाई गल्ती गर्ने छुट छैन र भए गरेका कुराहरूमा हिजोका कुराहरूलाई पनि एकदमै निमिट्यान्न गरेर भन्दा पनि हजुर
यति बेला एउटा कुरा चाहिँ तपाईँले अब जियो पोलिटिक्सको कुरा सोधे, भूराजनीतिक अवस्था पनि नेपालको जटिल छ भन्ने गरिन्छ होइन।
हजुर हजुर हजुर
अहिले भएको राजनीतिक परिवर्तनलाई विभिन्न किसिमबाट व्याख्या गरिरहेको छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कुराहरू आइरहेको छ। के त हामी सबैलाई मिलाएर जान सक्छौँ अब?
यस्तो छ, कतै न कतै हामी जुन अवस्थामा छौँ, हामी भूराजनीति, म चाहिँ पर्सनल्ली के सोध्छु भने मैले मेरो घरलाई जबसम्म स्टेबल बनाउँदैन अनि बाहिरको मान्छेले चाहिँ हेर्ने दृष्टिकोण त मैले अहिले कन्ट्रोल गर्छु भनेर चाहिँ सकिँदैन। पहिला हामी आन्तरिक रूपमा सबल हौँ र बाहिरी हिसाबमा हामी कहिले पनि, किनभने हामी तटस्थ बस्ने भनेर हामीले पहिल्यैदेखिबाट नीति लिएको हो नि। कोहीसँग तिमी राम्रो र ऊ राम्रो भन्ने हाम्रो भूगोलले पनि दिँदैन, हामीसँग त्यो ल्याकत पनि छैन आजको दिनमा। त्यही भएर हामी बसिराख्दाखेरि
नेपालमाथि वैदेशिक हस्तक्षेपको कतिको खतरा देख्नुहुन्छ यति बेला?
डेफिनेटली हुनसक्छ, किन नहुने। एउटा तरलीकरण भएको ठाउँमा अरूलाई हेर्ने भनेको आँखा दृष्टिकोण सहयोग भनेको कहिले पनि सित्तैमा हुन सक्दैन, कुनै न कुनै हिसाबमा भेस्टेड हिसाबमा आउन सक्ने सम्भावना त डेफिनेटली नै छ। तर यति भन्दै गर्दाखेरि हामीले
भनेपछि नेपालमाथि वैदेशिक हस्तक्षेपको जोखिम र खतरा चाहिँ छ।
डेफिनेटली हुन्छ, जुनै देशमा पनि हुन्छ। एउटा विकसित राष्ट्रमा पनि उसले अरूले हेर्ने नजरिया फरक पर्छ र हामी जस्तो सानो देशमा पनि। तर हामी चाहिँ के भने हामी आफै सार्वभौम छौँ, त्यही हिसाबमा नि अर्कोले डिरेक्टली थ्रेट गर्न सक्दैन। त्यही भएर सार्वभौम भएको देश जबसम्म आन्तरिक हिसाबमा आफू सुगठित हुँदैन, इजरायल पनि सानो छैन र देश भूगोलको हिसाबले, तर उसले आफूलाई सङ्गठनात्मक हिसाबमा एकदमै स्ट्रङ बनाएर राखेको हिसाबमा अहिले जसलाई पनि जे पनि गर्न सक्ने अवस्थामा छैन र ऊ ठिक छ वा छैन भन्ने कुरा तपसिलका कुरा होला। तर जबसम्म राष्ट्रले एउटा आफ्नो फ्रेमवर्कमा स्टिक भएर अगाडि बढ्न सक्दैन नि, बाहिर हेर्ने दृष्टिकोण त हामीले कन्ट्रोल गर्नै सक्दैनौँ। र अरूको विचारले त्यसले मलाई कसरी हेरिरहेछ भन्दा पनि मैले के गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ बढी फोकस भयो भने हामीलाई ठिक छ, होइन भने आफूसँग प्रब्लम छ तर देखाउने चाहिँ अर्काको पोल्टोमा देखाएर चाहिँ यो समस्याको समाधान चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
भनेपछि हाम्रो आन्तरिक घर परिवारको समस्या, देशको समस्या हामी आफै मिलेर चाहिँ एक भएर गर्नु पर्यो।
डेफिनेटली हजुर, एकदम आङको छारो चाहिँ हामीले कनाएर उडाउनुभन्दा चाहिँ आफूलाई के भएको त्यो कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। घर परिवारदेखि नेपालको अहिलेको अवस्था, अन्तर्राष्ट्रिय परिवेशलाई राम्रोसँग व्याख्या गर्नुभएको छ। पुनर्निर्माण गर्नुपर्ने पनि धेरै कुराहरू बताइसक्नु भएको छ। यहाँको महत्त्वपूर्ण अनुभव र विचारको लागि धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले मुलुक पुनर्निर्माण र पुनर्संरचना गर्नुपर्ने जटिल परिस्थितिबाट हामी गुज्रिरहेको अवस्था छ। जेनजी युवा पुस्ताको आन्दोलनपछि अबको हाम्रो भविष्य हामी आफैले बनाउने हो भन्ने कुरामा विपदविद इन्जिनियर डाक्टर दिपकविक्रम थापा क्षेत्रीले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण अनुभव र भनाइको लागि धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।